आफूलाई पोल्छ भन्ने कुरा जान्नुपर्छ कि पर्दैन। यदि नेपाललाई असल छिमेकी भनेर भारतले सम्झिने हो भने र नेपालले पनि आफूलाई सम्झियोस्, हाम्रै हितमा सम्झियोस् नेपालले नि भन्ने मोदीले चाहने हो भने पहिलाको गल्ती सच्याउनुपर्छ। र कुरो के छ भन्नलाई भने राजाकै बारेमा कुरा आयो
भनेपछि अहिले भारत जुन रुष्ट भएछ यो विषयमा नेपाल डराउनु पर्ने खासै केही छैन।
होइन। नेपाल त डराएर त अब के डराउनु, डराएर गर्ने के र, डराउने अवस्था त के भन्नलाई भने उही अहिले यहाँ पाकिस्तानको कुरो आएको थियो, इमरान खानलाई मार्या मार्या भने मार्या छैन भन्ने आयो हो।
नाकाबन्दी गरेर अनेक छ नि भारतले नेपाललाई तल लाउनु भएको।
अब त्यो जेलभित्र बसेको मान्छे डराएर हुन्छ कि नडराएर हुन्छ कि? उसलाई त्यहाँ मारिसक्यो भनेको थियो नि, मार्या भयो नि मार्यो, पाल्या भयो नि पाल्यो, काबु बाहिरको परिस्थिति होइन र हो, त्यो स्थिति हुन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले के छ भन्नलाई भने भारतले चाहिँ सम्पूर्ण कुराहरू सच्याउने काम उसैले हो। सच्याएन भने दुविधामा भारत पर्ने, भारत अप्ठ्यारोमा परेको छ, ठुलो अप्ठ्यारोमा परेको छ। त्यो अप्ठ्यारोमा पार्न अमेरिकाले खोजिया छ। अनि अहिले के भन्नुपर्छ भने त्यो अप्ठ्यारो सुल्झाउन सकेनन् भने, सुल्झाएनन् भने मोदी असफल प्रधानमन्त्री भारतको भनेर साबित हुनेछन् भन्ने लाग्छ मलाई त। त्यो बनाउन अमेरिकाले खोजिरहेको छ, त्यो कुरा मोदीले बुझ्नुपर्छ।
ए मोदीलाई नै असफल बनाउन अमेरिकाले खोजिरहेछ।
मोदीलाई चुनावै जित्न नदिन खोजिरहेको थियो हो, र अहिले मोदीलाई असफल बनाउन खोजि नै रहेछ। त्यो कुरा मोदीले बुझ्नुपर्छ। कहिले आज भोलि कहिले छ
त्यो बुझेर के गर्ने मोदीले नेपालमा राजा फर्काइदिने?
यस्तो भन्नुपर्छ। एउटा कुरा के छ भन्नलाई भने मोदीले राजा फर्काइदिने भनेर हामीले भन्न हुँदैन, किनभने मैले जुनै भात खानालाई मलाई भोक लागेर खाने हो नि त, अर्कालाई भोक लागेको छ म भात खान्छु भन्न त भएन
तर भूमिका त खेल्छ नि, भूमिका त खेल्न सक्छ नि। तपाईँले पनि भन्नु नि राजा फाल्नलाई भारतले भूमिका खेल्यो भनेपछि अब त्यही कारणले भारत अप्ठ्यारोमा पर्न थाल्यो, आफूले खने खाल्टोमा आफै पर्दै गयो भन्ने हुनुहुन्छ भनेपछि अब सुधारिन त मोदीले के गर्नु पर्यो भन्दाखेरि यो देशमा राजा फर्काउने मुभमेन्टलाई सहयोग गर्नु पर्यो वा त्यो खालको वातावरण सिर्जना गर्नु पर्यो भन्ने मेरो प्रश्न रह्यो।
होइन। उसले त्यति भने भयो नि गल्ती। अब त्यहाँ उसको पत्रकारले भनिरहेका छन् हो, सबै समाचार माध्यममा आएको कुराहरू छँदैछ, सबै स्पष्ट भएकै छ। त्यो कुराहरू गल्ती भयो भन्दै भयो नि, अरू त राजा ल्याउन भनेर उसले बल गर्ने त होइन, उसले बल गर्नु पर्दैन, हाम्रो राजा त हामीले ल्याउने हो। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थिति भनेको भारत पनि जटिल अवस्थामा छ, हाम्रो देश जटिल अवस्थामा छ। किनभने यो गजब कुरा छ क्या, संविधान छ नै होइन क्या अहिले। संविधान कहाँ छ? संविधान छ भन्न मिल्दैन। अनि सुशीला कार्कीले लाज मान्न पर्दैन भने
संविधान भयो भने सुशीला प्रधानमन्त्री हुनु हुँदैन।
हुनु हुँदैन, उहाँ प्रधानमन्त्री होइन। यो संविधान यदि छ भने उहाँ प्रधानमन्त्री होइन। यो संविधान मर्या हो भने उहाँले काजक्रिया गर्नु पऱ्यो नि पहिला हो।
संविधानको
अब एउटा कुरा छ हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने सुशीला कार्कीले गर्भ बोक्नु भएको छ, तुहाउने हो कि बच्चा पाउने हो? उहाँले बच्चा पाउनु पर्यो बुढेसकालमा, म त त्यो भन्छु। कस्तो
भनेको थियो। त्यसो भए राप्रपाले जुन किसिमको भेट गरेर एउटा महत्त्वपूर्ण भेटघाट छ, दुर्गा प्रसाईले पनि फेरि पर्सि भेट्ने कुरा छ, सुन्नु न।
यो कुरा भन्न दिनुहोस्। एउटा के छ भन्नलाई भने बच्चा पाउने भनेको अब पहिलाको संविधान त मर्यो, तुइयो, खत्तम भयो, अर्को संविधान बनाउने गर्भ बोकेर आउनुभएको क्या सुशीला कार्की भने मान्छे अर्को संविधान बनाउने गरी गर्भ बोकेर आउनु भएको छ। अन्तरिम संविधान बनाउनु पर्थ्यो, गर्भ बोकेर आउनु भएको छ, उहाँले अर्को संविधान लेख्नुपर्छ, यो देशलाई निकास दिनुपर्छ, तब उहाँको क्रेज बढ्छ।
अब उहाँले त्यो गर्ने हो कि गर्ने भए सङ्कटकाल लाग्यो गरेर गराएर सेनाले त्यो स्टेप चाल्ने हो त?
तुरुन्तै गर्नु पर्थ्यो।
सुशीला कार्कीले अब त्यो सक्लिन् त।
अहिले पनि अब यहाँ भारतले पहिला झैँ त्यस्तै खेल खेल्यो भने मलाई त मोदीले खेल्नु होला जस्तो चाहिँ लाग्दैन, किनभने मोदी शान्ति चाहने मान्छे हो भन्ने चाहिँ लाग्छ।
हजुर,
तर चाहेको कुरा त गरेर देखाउनु पऱ्यो नि त। म चाहेको थिएँ, चाहेको थिएँ, चाहेको थिएँ भनेर बसेर त भएन हो।
भएन।
त्यस कारणले अब राजाको कुरो छ, अहिले अघि राजाको कुरा गर्नुभएको होइन। राजाको कुरा के छ भने कति मान्छेले भनिराखेका हुन्छन् यहाँ जनमत सङ्ग्रह गर्ने, राजा ल्याउने भनेर। जनमत सङ्ग्रह भने के हो बुझ्नु पऱ्यो क्या पहिला कुरा, त्यो कुरा।
त्यो त दुर्गा प्रसाईले उठान गरेका थिए यी कुरा।
अरू नि कतिजनाले भने दुर्गा प्रसाईले नि भन्नुभयो, त्यसमा मेरो विमति छ। कति कुरा दुर्गा प्रसाईको मेरो सहमति थियो, त्यो कुरा मेरो विमति छ। र म यहीँबाट भन्छु, अब त्यत्रो क्रेज बढाउँदै गएको दुर्गा प्रसाई राजाले डोका हालेर ल्याए भइगयो नि भन्नु बोल्नुहुन्थ्यो त्यस्तो कुरा
के भन्यो होला है त्यस्तो?
है। किन भन्दा त्यस्तो कुरा ठ्याक्क बोल्न होइन। अब म त मेरो क्रेज म यस्तो उचाइ मेरो यस्तो बढिसकेको छ, मैले यति बोल्न जान्नुपर्छ भन्ने कुरा जान्नु पर्थ्यो उहाँले, त्यो कुरा गल्ती गर्नुभयो हो। सायद भोलि प्रधानमन्त्री हुने हो कि भन्ने लागेको थियो मलाई त हो। त्यस्तो मान्छेले राजालाई ढोका हालेर ल्याए त भइगयो नि, जनमत सङ्ग्रह गरे भइगयो नि। अब म उहाँलाई लगाएँ,
होइन, दुर्गा प्रसादलाई यस्तो लाग्यो होला नि त, उहाँले राजा भनेनन् भने जनताले राजा भन्दैनन् भन्ने लाग्यो होला उहाँलाई।
त्यस्तो लाग्यो नि भने त त्यो त लाज्यास्पद हास्यास्पद कुरा भइहाल्यो हो।
मान्छेले के बुझ्नु पर्यो भने राजाले शिरमा हात हालिदिएको कारणले चाहिँ म आज जनताको प्रिय भएँ, नभए हिजो त मलाई जनताले मेडिकल माफिया भन्थे, माफिया दुर्गा प्रसाई भन्थे भन्ने कुरो चाहिँ बिर्सिनु हुँदैन भन्न खोज्नु भएको तपाईँले।
ल ल म चाहिँ त्यहीँ जान्थेँ है, मैले जनमत सङ्ग्रहको कुरा नटुङ्गिया भएर मात्रै फेरि त्यहीँ मलाई सम्झाउनु होला के छ भन्नु होला भने जनमत सङ्ग्रह भने के हो क्या, मैले त्यो सोधेको थिएँ यहाँलाई नै भन्दै प्रश्न प्रति प्रश्न गरेको थिएँ नि।
हजुर,
जनमत सङ्ग्रह भनेको के हो त? निर्वाचन हो नि हो। जनमत सङ्ग्रह भन्ने बित्तिकै जनताको मत लिने, भोटिङ गर्ने हो नि। राजा चुनाव लड्ने हो भने चुनाव लडेपछि के हुन्छ? कति राजा पछ्याउँछ, कति रहन्छ, सबै राजा पछ्या हो नि बाबा। कहाँको चुनाव लड्ने राजा? सबैको साझा राजाले चुनाव लड्ने हो।
यो बुद्धि नभएको हो दुर्गा प्रसाईको?
है यो त होइन, यसमा त बुद्धि उहाँको बिग्रियो नि। त्यस्तो कुरो मैले अहिले भनिसकेँ, त्यो कुरा उहाँले निकाल्नै हुँदैन। कहाँ जनमत सङ्ग्रह गर्ने राजालाई? अनि भन्यो भने खासै भन्दा महाराजले नि अब हुकुम बक्सिनुपर्छ कि राज संस्था गएकै छैन, कहाँ गएको छ र भन्नुपर्छ। राज संस्थालाई त के छ भन्नलाई भने मानौँ तपाईँको घरमा तपाईँ भइराख्नु भएको छ, मारिदिउँ कि बाहिर निस्किन्छस् भनेपछि हुन्छ नि त भनेर एकछिन बाहिर निस्कियो क्या राजा। त्यसरी जान्नुपर्छ, राज संस्था फालिएको होइन। राज संस्था फाल्ने माध्यम के त, कसले फाल्या त? अब अर्को कुरा तपाईँलाई भन्छु के त भन्दा उहाँ इलेक्टेड पार्लियामेन्टले राजा फालेको भनेर पनि भनेको छ नि, दुर्गा प्रसाईले नि भन्नुभयो, मैले त्यो कमेन्टमा लेखिसकेको छु, पार्लियामेन्टले राजा फाले होइन भनेर। कुन पार्लियामेन्टले फाल्यो राजा? त्यो पार्लियामेन्ट वैधानिक थियो? को मान्छे चुनाव लडेर आएर बनाएको अन्तरिम संविधान हो? कसले बनाएको संविधान हो?
राजाले नै बनाइदिएका थिए नि तपाईँको सांसद त माओवादीहरूलाई राजाले नै बनाइदिए होइन नि त।
होइन। के गरिदिएको भने
त्यो 83 जनालाई त्यो बाटो खुला त गर्दै हो नि त, संसद पुनर्स्थापना बिउत्याएको त हो नि त।
यस्तो होइन, यस्तो संसद त मरिसकेको चाहिँ हाम्रो राजामा शक्ति के छ भन्दाखेरि उहाँको फुमन्तरले बिउजिने थियो र पार्टीहरूले आन्दोलन गरे, हामीलाई त यहाँले त्यहाँ कुरा पुर्याउनु भयो। 83 वैशाख 8 गते राजाले बडो हुकुम के भयो भने ल आउनुहोस् सात पार्टी, तपाईँहरू सरकार बनाउनुहोस्, चलाओस्, भइहाल्यो, म छोडिदिइहालेँ, हुकुम भयो
63 वैशाख 8 गते।
हो। त्यसपछि पार्टीहरूले के भने भने हामी चाहिँ सरकार बनाउन आउँदैनौँ, हाम्रो माग भनेको विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग हो, त्यति भए हामीलाई पुग्छ हो। त्यति भएपछि 11 गते राजाले त्यो मरेको प्रतिनिधि सभालाई फुमन्तर गरेर पुनर्स्थापना गरिदिइबक्स्यो र त्यो पार्टीहरू सात पार्टी त्यति बेला माओवादी त भूमिगतै थियो, त्यो सात पार्टीले के लेखेर दिए राजालाई सिफारिस गरे भने महाराज धीराज सरकार, हाम्रो नेता भनेको गिरिजाप्रसाद कोइराला हो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर बिन्ती पत्र भन्ने सिफारिस पठाए। अनि सबैको सहमति भएको मान्छे गिरिजाप्रसाद भनेर राजाले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरिबक्स्यो। नियुक्त गरिबक्सेको प्रधानमन्त्रीलाई 63 साल वैशाख 14 गते शपथ ग्रहण गराइबक्स्यो, त्यही दिन नियुक्त गरेर। अनि त्यहाँबाट नियुक्त गरेर त्यसरी शपथ ग्रहण गराइसकेपछि गिरिजाप्रसादले शपथ खानुभयो। एकपट्टि राजा पढ्ने, एकपट्टि गिरिजाप्रसाद कोइराला पढ्ने। महाराज धीराज सरकार, म 47को संविधान अक्षरश पालन गर्नेछु भनेर शपथ खानुभयो हो। अनि त्यसरी अक्षरश पालन गर्छु भनेर शपथ खाएको प्रधानमन्त्रीले राजालाई निलम्बन गर्ने अधिकार थियो। अनि आफैले त्यो बेला काङ्ग्रेसले तोकेको, टाउको मूल्य तोकेको, आतङ्ककारी तोकेको माओवादीलाई ल्याएर 83 सिट दिएर सांसद बनाऊ भन्ने त्यो संविधानमा थियो व्यवस्था भने। अनि जुन संविधानमा शपथ खाएको प्रधानमन्त्री हो, त्यही प्रधानमन्त्रीले आफैले शपथ खाएको संविधान नमान्नेपछि हुन्छ के हो? त्यो परिस्थितिबाट सिर्जना भएर आएर 83 सिट माओवादीलाई दिएर अनि त्यहाँबाट अन्तरिम संविधान विभिन्न बनाएर अनि संविधान सभाको घोषणा गर्ने अधिकार तिनीहरूलाई थियो भने। अनि संविधान सभाले पहिलो संविधान सभाले संविधान बनाउन सकेन, अनि दोस्रो फेरि संविधान सभा भन्ने भयो। हो, त्यो अवैधानिक संविधान सभा भएको कारणले यो 72को संविधान अवैधानिक हो। मेरो भाषा 72को संविधान किन अवैधानिक मान्छेले बनाएको संविधान हो क्या त्यो।
त्यो त जेनजीले पनि त्यही भनेर क्रान्ति गरे नि।
वैधानिक, सुन्नुहोस्, अवैधानिक मान्छेले बनाएको संविधान अवैधानिक हो। त्यसो भएको हुनाले त्यो 72को दस्तावेज, म दस्तावेज भन्छु, अरूले संविधान भन्ने गरेको, त्यसले ऊ अवैधानिक भएको कारणले त्यसले वैधानिक काम भन्ने एउटा पनि गरेन। यो भ्रष्टाचार कसले गर्यो? त्यसैले गर्यो। अनि नेपाली युवालाई खाडीमा बेच्ने काम गर्यो त्यसैले गर्यो। अनि नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने, नक्कली बनाएर पठाउने काम कसले गर्यो? त्यसैले गर्यो। सिंहदरबार आगो कसले लायो? त्यसैले लायो। हो, अदालत आगो कसले लायो? त्यसैले लायो। भाटभटिनी आगो लायो कसले लायो? त्यसैले लायो। विनोद चौधरी लगाए उद्योगपतिहरूको उद्योगमा आगो कसले लायो? त्यसैले लायो। हो कि होइन भन्नुहोस् त? अनि त्यो वैधानिक कसरी भयो क्या? त्यसैलाई माया गरिराख्ने। यहाँ कसै कसैले भन्दै गर्छन्, यहाँ भनेका छन् संविधान जोगाउने, संविधान जोगाउने भन्छन्। यी भ्रष्टाचारीहरूले के गर्छन्? यिनीहरू त भाग्छन् विदेशमा, त्यो संविधानको किताब लिएर गएर यी संविधान बचाएर ल्याए भन्छन्, देश त भाँडभैलोमा हालिदिन्छन्। हो, देश बचाउने कि त्यो अवैधानिक भाँडो बचाउने भन्ने यहाँ प्रश्न चिन्ह खडा भएको छ क्या अहिले। देश नेपाल बचाउने कि त्यो अवैधानिक 72को दस्तावेज बचाउने, हाम्रो सामु यो प्रश्न खडा भएको छ अहिले।
त्यही त, अब राप्रपाको मागलाई सम्बोधन गर्ने कुरा आफ्नो ठाउँमा होला वा त्यसलाई कसरी सहमतिमा ल्याउने ठाउँ आफ्नो ठाउँ होला। फेरि दुर्गा प्रसाईलाई चाहिँ प्रधानमन्त्रीले वार्ताको लागि बोलाउनु भएको भन्ने समाचारहरूमा देख्न थालियो। उता राप्रपाले अर्कै एउटा प्रेसर दिइरहेको छ, 23 गते त आन्दोलनै घोषणा गरिसकेको, यता दुर्गा प्रसाईको आन्दोलनको मिति घोषणा हुन बाँकी छ। अन्य राजावादी शक्तिहरू अब सडकमा गइसकेका छन्, हप्तेपछि आन्दोलन गरिरहेछन्, उनीहरूको प्रेसर छँदैछ। अब मिसन तराई लिएर अब काठमाडौँ उपत्यका वरपरको जिल्ला लिएर काठमाडौँ चाहिँ ठपै पार्ने आन्दोलन गर्ने, जसरी पनि राजालाई चाहिँ अब यही 82 सालभित्रै राजगद्दीमा राख्ने अभियानमा छन्। यो अवस्थामा सुशीला कार्कीले चाहिँ कसरी ह्यान्डल गर्ने, के गर्ने त, निर्णय के हुन सक्ला त?
हेर्नुहोस् के छ भने 82 सालभित्रमा राजा ल्याउने जुन कुरा भनियो नि, 82 साल सकिनलाई चैत सकिनुपर्छ।
हजुर,
हो, हाम्रो पात्रो अनुसार, हाम्रो क्यालेन्डर अनुसार त हो 82 साल सकिन त चैत सकिनुपर्छ। चैत पुग्नु भनेको धेरै लामो छ, म चाहिँ लामो देख्छु। किनभने के हुन्छ भन्नु होला भने हामीलाई सयर भएर आनन्द भइरहेको समयमा एक वर्ष बित्या पनि थाहा हुँदैन। तपाईँलाई अहिले आगोले पोलेर भतभत छटपिन्नु पऱ्यो भने 5 सेकेन्ड पनि धेरै हुन्छ क्या। त्यो अवस्था नेपाललाई भइरहेछ अहिले। त्यसो भएको हुनाले 82 साल भोलि भनेर जानुहुने अवस्था छैन। म त के भन्छु, मङ्सिरभित्रै हुनुपर्छ राज संस्था बहाली हुनुपर्छ।
मङ्सिरभित्रै
मङ्सिरमा राज संस्था बहाली गर्नुहोस् भन्छु म सबैलाई। यदि देशको माया कसैलाई छ भने जेनजी भनियो, मलाई यो जेनजी नभनिकन हाम्रो नेपाली युवा भन्न पाए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ, होइन। नेपाली युवालाई नि मेरो के अनुरोध छ भने, हो बुढो हुँदैमा खराब हुन्छ भने होइन, फेरि बुढापाकाले बिगाऱ्यो भने खराब बुढो भइदियो क्या, त्यो खराब नभएको।
यो गराउनलाई मङ्सिरभित्रै म राजालाई राजगद्दीमा राख्नलाई कुन कुन शक्तिले काम गर्नुपर्ने हुनसक्छ? आन्दोलन गर्ने शक्तिहरू त घोषणा गरिसकेका छन्, अनि अब सेनाको भूमिका के हुनसक्छ त?
अब यस्तो छ, हेर्नुहोस् के छ भन्नु होला, सेनाको भूमिका त सेनाले धेरैचोटि गल्ती गरिसक्यो, अब गल्ती नगरोस् भन्छु मैले। किन भन्नु होला भने सेनाले गर्नुपर्ने काम भने त के थियो भने त्यो 72को दस्तावेज संविधान भनेको संविधान रूपी दस्तावेज त्यो नै अवैधानिक थियो। त्यो जान्दा जान्दै सेना चुपो लागेर बसिराखेको थियो। हो, जुन दिन थियो गिरिजाप्रसादले संविधान मिच्ने बित्तिकै त्यो बेलामा आफैले शपथ खाएको संविधान मिच्ने बित्तिकै त्यो बेलै कारवाही गरिसक्नुपर्ने सेनाले थियो, त्यो बेलामा गरेन। हो, अब अस्तिको आन्दोलन जुन भयो 23-24को, अब त्यो आन्दोलन भइसकेपछि त्यो बेलामा के थियो त भन्दा भ्रष्ट हामीले गरे हो भन्ने कुरा त गर्नेलाई त थाहा छ। अब सिंहदरबार आगो लाग्यो, अदालत आगो लाग्यो, सबै घरहरू आगो लाग्न थाल्यो। अब हाम्रो उठीपात लो ज्यान जान्छ भनेर सबैको रुवाबासी थियो नि। हो, त्यति बेला के त भन्दा मलाई लाग्छ, मलाई लागेको कुरा भन्दैछु, यो मनको कुरा, उता राष्ट्रपति लगायत त्यो बेलाको प्रधानमन्त्री सबै पार्टीका शीर्षस्थ नेताहरू आफ्नो ज्यान जोगिएदेखि जहाँ विदेश गएर नि उनीहरू आफूलाई बचाइदिए हुन्थ्यो भन्ने अवस्थामा थिए।
सबैलाई या जेल हाल्ने या त विदेश पठाइदिने र यहाँ चाहिँ सङ्कटकाल लाएर सत्ता आफूले लिनु पर्थ्यो, राजालाई बुझाउनु पर्थ्यो हो। त्यो बेला सेना चुक्यो, जानेर चुक्यो या नजानेर चुक्यो मलाई थाहा छैन, उही जानुहोस् हो। त्यो परिस्थितिको गाम्भीर्यतालाई सेनाले बुझ्नुपर्छ, किन भन्दा ऊ यो देशको थायी सरकार हो। केपी ओली अहिले सुशीला कार्की यिनीहरू भने त अस्थायी हो, एकछिन आउनेहरू हुन् हो। थायी सरकार हो, थायी सरकार सेना नै हो हो।
देश बचाउने थायी सरकार चाहिँ सेना हो।
त्यसो भएको हुनाले उसले स्पष्ट बुझ्नु पर्थ्यो हो। अब आन्दोलनको ज्वार भाटा अझ उही ज्वालामुखी विस्फोट भए झैँ लाभाको लेदो र खरानी निक्लिन मात्रै बाँकी छ, हेर्नुहोस् हो। त्यो किसिमको ज्वार भाटा निक्लेला भन्ने लाग्छ। त्यो चाहिँ कारण निक्लिने कारण कसको कारणले हुन्छ भन्दा अहिले त्यो चाहिँ कारण सुशीला सरकारको कारणले हुन्छ, त्यो सुशीलाले बुझ्दा हुन्छ। उहाँले मरेको संविधानलाई जिउँदो भन्नु नै दुर्भाग्य। मरेको संविधानलाई उहाँले क्रियाक्रम गरेर उसलाई चाहिँ मन्चाएर क्रियाकाष्ठ सबै गरेर गरिसक्नु पर्थ्यो। उहाँले जुन कुरा गर्नु भएन नि, उहाँले नगर्नाको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भइरहेछ।
सेनाको कुरामा हामी अब सेनाको के भूमिका हुनेछ, सुशीलाले गर्ने नगर्ने कुरा यहाँले भनिसक्नुभयो। अब सेनाले चाहिँ के गर्नुपर्छ त?
ल
सेनाको भूमिका के रहन्छ? त्यस्तो गम्भीर अवस्थामा सेनाले देश सम्हालेर अगाडि बढाएकै हो जिम्मे
अब यस्तो छैन, अगाडि बढाएको भन्नलाई मलाई अलि अप्ठ्यारो लाग्छ। त्यो देशलाई जति अगाडि बढाउनु पर्थ्यो त्यति बढाएको भएन
होइन। 22-23 पछि त अब सबैले छोडेर भागे, राष्ट्रपति भागे, प्रधानमन्त्री भागे, पुलिस भाग्यो,
हो। भागे हो, त्यो भागे बेला जे गर्नु पर्थ्यो त्यो चाहिँ गरेन भने क्या सेनाले, कुरा त्यति हो।
त्यो के गर्नु पर्थ्यो त? त्यो चाहिँ खुलाइदिनुहोस् न।
त्यो त मैले भनिसकेँ, के गर्नु पर्थ्यो भन्दा यिनीहरू त गइसकेका थिए सबै अपदस्थ, सबैलाई अपदस्थ गरेर आफूले लिनु पर्थ्यो।
हजुर,
केही समय सेनाले लियोस्, लिएर योभन्दा अगाडि कहाँ पुग्नुपर्छ, 62-63देखि नै अवैधानिक भएको वैधानिक बाटोमा लग्यौँ भनेर सेना बोल्नु पर्थ्यो।
अब सेनाले त्यतिखेर गरेको गल्ती भनेर त
त्यसमा अब अर्को पनि तपाईँलाई भन्छु, अब विदेशी शक्तिले के गर्ने भनेर अघि प्रश्न गर्नुभएको थियो। हो भन्ने कुरा हेक्का राख्नुपर्छ। हाम्रो छिमेकी चिन भारतले पनि हेक्का राख्नुपर्छ हो।
हजुर,
देशलाई बर्बादी गरेकै हो, 62-63को बेलादेखि अहिलेसम्म नेपाललाई बर्बादीमा पारेकै हो, देशमा भ्रष्टाचार भएकै हो, नेता भनेर आए लुटेरा बनेर खाएकै हो, विदेशीको गुलाम भएकै हो भन्ने कुराहरू यो छरपष्ट जनताले भनेको कुराहरू सुन्नुपर्छ। विदेशी भने हाम्रो नजिकको छिमेकीहरूले पनि सुन्नुपर्छ, बुझ्नुपर्छ।
होइन बुझेँ। अब सेनाले के गर्नुपर्छ त?
अनि सेनाले अब तपाईँले भन्नुभएको 23 गते हुन्छ भनेको छ नि जनसभा, त्यो जनसभा कसरी आउँछ, के गर्छ हो? अब त्यसको माग भएन भने उर्लिएर आन्दोलनमा परिणत हुन पनि सक्छ। मैले अघि नै भने ज्वार मलाई लाग्छ अब आउँदाखेरि ज्वार भाटा आउँछ, पक्का ज्वार भाटा आउँछ।
आन्दोलनको
यो ज्वार भाटा पक्कै आउँछ। त्यो ज्वार भाटा आएन भने नेपाल बर्बाद त भयो, डुब्यो डुब्यो, इन्डिया चकनाचुर, त्यहाँ पनि जान्नुहोस् फेरि।
इन्डियालाई नै झन् खतरा छ,
त्यो ज्वार भाटा आएर यहाँ राज संस्था स्थापित भएन भने इन्डिया खत्तम, मेरो विचार
नेपालभन्दा बढी खतरा इन्डियालाई।
होइन। नेपाल त खत्तम भयो भयो हो, अब भुसुना मर्यो, हात्ती पनि मर्छ, हात्ती पनि मर्छ।
ओके, हुन्छ धमला सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
मलाई नि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन लगायत यहाँलाई धन्यवाद, नमस्कार। दर्शकहरूलाई पनि मेरो नमस्कार। मैले बोलेको कुरा राम्रो बोलेँ बोलेन, यहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ हेर्छु, सके म पनि त्यसमा केही प्रतिक्रिया जनाउला यहाँहरूले कमेन्ट गर्नुहुँदाखेरि। नमस्कार।